Hello everyone, it's me Segera. Welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ म ब्युटिफुल भ्लग स्टार्ट गर्दैछु, किनभने आज बिहान चाहिँ म चारो खोज्नु गएको थिएँ अनि चारोहरू टिपेर उसिनेर खाँदा खाँदा एकछिन ढल्केको त निदाएछु। अनि मैले चाहिँ खाजा खाने बेला भयो, उठ अनि उठेर भटमास रोप्नुपर्छ भन्यो मलाई। अनि मात्रै बिउजेँ म चाहिँ। अनि बिउजेपछि चाहिँ म अब भ्लग पनि बनाउनु पऱ्यो, आजको दिनको यसो मेमोरीहरू लिइराख्नु पऱ्यो भनेर चाहिँ बनाउँदैछु। अब खाजा चाहिँ के रेडी भएछ एकछिनमा भेटौँ है त साथीहरू।
ल हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ खाजा नि रेडी भइसक्यो।
गमिलाको फुल छ
पकाएको चाउचाउमा चाहिँ हामी थोरै भुजा हाल्दैछौँ। तपाईँहरू पनि यसरी खानुहोला, मिठो हुन्छ।
लु खा त।
मिठो।
मिठो। पहिला खाएको निकालेको। चारो चाहिँ उतार्नु मात्रै, अहिले नल्याउनु।
उतार्नु मात्रै हौ, अहिले ऊ भएको ल साथीहरू, हामीले चारो उतार्नु लाग्यो। के गर्नु आँटेको त्यो चाहिँ?
झारीहरू छेउछाउ
ए ऊ यहाँतिर
यस्तोतिर
त्यहाँ पनि
यहीँ त फलेको त
आइज, पहिला उतार। हामी चाहिँ चारो उतार्नुतिर लाग्यौँ साथीहरू। अनि हाम्रो चारो चाहिँ ऊ पर छ, देख्न सक्नुहुन्छ भने। ल है साथीहरू, हामीले चाहिँ चारो पनि उतारेर सक्यौँ। अब चाहिँ हामी भटमास रोप्ने हो आज।
यहाँको सिक्कल कहाँ गएको?
यहाँ सानो कुट्टे थियो त हौ, चाहिँ हाम्रो कुट्टे छ। ओइ मैले त यो निकालिदिएँ, यसले चाहिँ खन्छ कि खन्दैन? खन्न चाहिँ पाखा पाखीहरू। ए ल, म चाहिँ कुट्टे बोकेर हिँड्ने। कस्तो? आया उतापट्टि छ त्यो इल्चीको बोटदेखि उता हेर्दा बाहिर हौ। कम्ता साह्रो खुट्टा खिचाएन साथीहरू, चारो उतार्न पल्टिँदा भन्नु मात्रै पो छ त, हामीलाई गाह्रो छ। भटमासको बिउ ल्याउँछु ल म। हामीले चाहिँ भित्ता भित्ता सबै भटमास लगाइदिन्छौँ। अनि यहाँ चाहिँ फल्छ पनि, पोहोर पनि फलेको पनि थियो अरे। अब यसपालि चाहिँ कस्तो हुन्छ हेरौँ है त गाइज। अब म नि काट्नुपर्ने हो। ए
त्यो खुर्पा लिएर त, त्यो खुर्पा लुका नआउने रहेछ खुर्पा।
मेरो खुट्टा चाराले खिच्याएको।
खुर्पा लेख्न लिएन, हातै लिएन।
म चाहिँ हाँस्या पनि खोज्नु गएँ, म पनि काट्नु पऱ्यो नि त भित्ताको यतातिर पनि रोप्ने, त्यही भएर है साथीहरू।
ल साथीहरू, मैले चाहिँ हाँसिया पनि भेटिसकेँ। अब चाहिँ म पनि काट्छु यहाँ वरिपरिको झार, सानक सुनुक सानक सुनुक सानक सुनुक काटेपछि भेटौँ ल गाइज।
यो चाहिँ छ आमाले घाँस काट्दै हुनुहुन्छ। अनि म चाहिँ भर्खर भर्खर स्कुलदेखि आएँ। हेरौँ साथीहरू। साथीहरू, अनि म चाहिँ पर जाँदैछु। है ए ल ल, अब चाहिँ म पर जानेवाला छु। यहाँ चाहिँ बाटो। सामान दादाको मम्मी उता पर आउनुहुन्छ अरे घाँस लिन, घाँस लिन आउनुहुन्छ अरे। देख्नु भयो। अब चाहिँ म लुगा फेर्छु। म चाहिँ लुगा फेरिसकेँ। अब चाहिँ म अलिक फ्रेस हुन्छु।
साथीहरू, हामीले चाहिँ भटमास नरोप्ने डिसिजन गऱ्यौँ, किनभने भटमास अगुवा हुन्छ अरे। त्यही भएर हामी चाहिँ अहिले चाहिँ बारीमा मकै खन्दैछौँ।
कहाँ राखेछ भटमास पोको
भटमास त्यही छ है टेबलमा। यहाँ देख्न सक्नुहुन्छ मकै बारीको ब्याकग्राउन्ड। ओए म एकचोटि एकछिन भिडियो गर्छु अनि भनेको।
त्यो अलिक छाट्नुपर्छ कि
हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भएको छ।
यो पाएको छ कि भनेर राखेको खै म मात्रै भयो
होस् न हौ, अनि त्यो कहिले कहिले खाँदा पनि हुन्छ हौ आपतमा त।
अन्त त्यही भनेर राखेको
अनि
खतम भयो त।
यतापट्टि पनि मकै छ। यो मकै चाहिँ अस्ति गोडेको हामीले।
भाँचेको रहेछ के गर्नु,
के गर्नु अनि गाड्दाखेरि आउँदैन।
यतिले थामेको रहेछ हेर त लु।
यसले चाहिँ धनियाँ भच्चाएर यतिले थामेको छ भन्दैछ।
अघि पनि एउटा भचाउनु भयो मम्मीले चाहिँ
यो त तर धनियाँ राम्रै थियो, तर एक पयाले मात्रै थामेको रहेछ नि त। अनि यहाँ चाहिँ मकैहरू पनि यत्रो यत्रो बनाइसकेको छौँ। यो चाहिँ अस्ति नै गोडेको साथीहरू। अब यहाँ पनि हामी गोड्छौँ। ठिक्क पऱ्यो स्यालमा र गीत माया।
येल्लो कलरको त्यो पनि।
ल अब चाहिँ एकछिनमा भेटौँ ल, म पनि खन्छु। एउटालाई भिडियो गर्नु लाग्यो भने रिङ्गटा चलेर मान्छे झनै ढलाइदिन्छ, त्यही भएर।
किनकि त्यहाँको मान्छे गाउँमा किन आएको
अब चाहिँ म पनि मकै खन्छु, देख्न सक्नुहुन्छ।
यो भाँचिन्छ है, कुटे खाएर मर्छस् कि फेरि।
ढुक्क देख कालुलाई, कालो टन्ने नहल्लै ल।
यहाँको अलिक खानु पऱ्यो नि
अब चाहिँ म पनि जान्छु।
म चाहिँ चारो लिन गएँ है साथी बहिनी।
यो अलिक पकाएपछि कि यस्तैमा
पखाल्नु पर्दैन हौ, चारै राख्ने त हो नि। चारो चाहिँ यहाँ छ। मैले चाहिँ यो उघाएर माथि लाउँछु ल।
यहाँ चाहिँ म भरेर माथि लगेर असारेर राख्नुपर्छ। यहाँ चाहिँ साँघुरो हुन्छ नि त, त्यही भएर। अब यो चारो चाहिँ माथि पुर्याउँछु है साथीहरू। यहाँ राखौँ न त। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग। अनि यो चाहिँ मैले त्यति भ्लग बनाउँदा बनाउँदै पानी पनि आउन थाल्यो। अनि हतार हतारमा मैले चाहिँ भ्लग एन्ड गर्नै बिर्सेछु। अनि अहिले यसो एडिटिङ गर्दै ज्यादा त एन्डिङ भएको त थिएन, त्यही भएर मैले चाहिँ अहिले जोड्दैछु। आजलाई चाहिँ यति नै, बाई बाई।